प्रतिशोधको ज्वाला उहाँले जो बाल्नु भएको छ त्यसले देश आगो बल्छ।
अब के तपाईहरु के गर्नुहुन्छ अब तपाईहरुले?
एमाले कसरी अगाडि बढ्छ, सडक कि अदालत?
अब बैठक छ, सकेर तपाईँहरूलाई बताउँला।
सचिवालय बैठक बस्दैछ, प्रारम्भिक धारणा चाहिँ के हो?
यो गिरफ्तारी गैर कानुनी छ, प्रतिशोधपूर्ण छ र गैर कानुनी गिरफ्तारी भएको हुनाले तुरन्त उहाँलाई रिहा गर्नुपर्छ र देशलाई द्वन्द्वमा होइन सहमतिमा लानुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ।
सरकारले रिहा गरेन भने एमालेको कदम के हुन्छ?
हामी त्यसको प्रतिवाद गर्छौँ, कानुनी र सडकबाट प्रतिवाद गर्छौँ।
आजदेखि सडक आन्दोलनमा जाने सम्भावना हो?
अब हामी बैठक बस्छौँ, त्यसपछि कुरा गरौँ।
यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन। सङ्घर्ष मात्रै होइन, त्योभन्दा धेरै प्रकारको हुन सक्छ। पार्टीको अहिले बैठक बसिरहेको छ। हामी यो बैठकका निर्णय आएपछि तपाईहरुले थाहा पाइहाल्नुहुन्छ, तर राजनीतिक प्रतिवाद गर्छौँ, कानुनी लडाईँ लड्छौँ।
अनि रवि लामिछानेज्यूलाई पक्राउ गर्दा पनि त त्यो बेला नै प्रतिशोध साधिएको भनिएको थियो, अहिले पनि अब प्रतिशोध साधिएको भनिएको छ। त्यो त एक अर्कालाई दोषारोपण भएन।
अब समय अनुकूल, मुद्दा अनुकूल र राजनीतिक पार्टीले गर्ने राजनीतिक निर्णयमा भर पर्ने भएको कारणले गर्दा अब म भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन? यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन।